यहाँ छ दोभान, यो काली नदी सानो नदी जुन यताबाट बगेर आएको छ, यो नदीलाई चाहिँ भारतले यही हो तिमीहरूको महाकाली नदी र यही हो सिमाना भनेर भारतले दाबी गर्यो र बलजफ्ती रूपमा नेपाली भूमि यसरी कब्जा गरेर बसिरहेको छ।
कालो पहाड भन्ने नि यही हो।
काला पहाड यही हो।
यहाँदेखि ऊ पर।
यो काला पहाडकै रेन्ज हो यो।
कालो पानी, कालो पानीको यो डाँडामा यहाँदेखि।
आम्मा, काला पानी त कहाँ हो कहाँ? हजुर, यो चाहिँ हो क्या खासमा नेपालको सिमाना यो हो। यो नदी महाकाली नदी हो र यो नेपालको नदी सिमाना हुँदाखेरि यो गुन्जी नाभी यो भूभाग यो गाउँ नेपालको। हामीले यहाँ भिडियोहरू खिचिरहेको देखे पछाडि त्यहाँ भारतीय सेनाहरू भनौँ होइन, उनीहरूको पनि चलपल बढी नै सकेको छ। के हुन्छ सर?
यो हुने चाहिँ बात बच्चाहरूको चाहिँ बोली नफुटेको बच्चाहरूको यो चुक खुवायो भने बोली फुट्छ।
हजुर, ए तपाईँहरूलाई रिस उठ्दैन इन्डियाले कब्जा हानेको है?
लास्ट रिस उठ्छ नि के बब्बालै पारी गाडी चाहिँ यहाँ छैन, अब नेपालीहरू हुन्छन् माथि कालापानीसम्म नेपालीहरू छन्, काम गर्ने पारी इन्डियाको काम गर्नेहरू।
रिस उठ्छ? पुरै नेपालीहरू काम गर्नेहरू है,
आउने जाने बाटोहरू यही गर्नु पर्ने हुँदाखेरि हामीलाई अलिक गाह्रो हुन्छ सर। त्यस भएर हामीले केही
हाम्रै भूमि
पास गर्ने हो।
शब्द बोल्न पनि नसकिने के सिमानाको लागि पनि केही आवाज उठाउन पनि हामी नसक्ने भएका छौँ।
नसकिने स्थिति है। ओहो,
अर्को झारचिल्ला गएर
अब हाम्रो यता रोड सडक मार्ग गरिदियो भने यहाँको जनताले पनि आवाज उठाउँथ्यो। अहिले यहाँको जनताले नै सीमाको रक्षा पनि गरिरहेको छ भन्ने कुरा मलाई लागेको छ।
ओहो, यो माथि डाँडातिर पनि अब इन्डियाले चाहिँ बङ्करहरू बनाएर स्नाइपरहरू राखेको छ अरे, गनहरूसहित है, मेसिन गनहरू के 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 भन्छ नि सर, त्यसोहरू सब स्नाइपर गनसहित बसेका छन् अरे कि।
स्नाइपरहरू, गनहरू, स्नाइपर।
अब हामी देख्दैनौँ, उनीहरूले चाहिँ हामीलाई देखिरहेको हुन्छ अरे, चाह्यो भने उडाइदिन सक्छ हामीलाई। यो डाँडैभरि राखेको छ अरे उनीहरूले यसरी। फाइनली दर्शक महानुभावहरू, हामी यो गुन्जी गाउँको ठ्याक्कै अपोजिटमा आएको छौँ अहिले। तर विगतमा यो गुन्जी गाउँ नेपालको गाउँ थियो भनेर बुढापाकाहरूले भन्नुहुन्छ, इतिहासले बोल्छ। र यो किन भारतले गुन्जी गाउँलाई आफ्नो गाउँ अथवा आफ्नो भूमि बनायो अथवा कब्जा गर्यो भन्ने एउटा आधार उसले के मानेको छ भने यहाँ तल खोला यो दोभान तपाईँहरूले देख्न सक्नुहुन्छ, यो दोभान छ महाकाली नदी। यो जुन नदी छ, यो नदी सिधै उता यो जुन तपाईँले देखिराख्नु भएको देब्रेपट्टिको साइडमा चाहिँ यो नदी बगेर गएको छ। खासमा महाकाली ठुलो नदी चाहिँ त्यो नदी हो जो कुटी र लिम्पियाधुरा हुँदै बगेर आउँछ। यता छ यो लिम्पियाधुरा होइन, यति माथिबाट। त्यसो हुँदाखेरि त्यो नदी चाहिँ महाकाली नदी हुँदाखेरि यो गुन्जी गाउँ नेपालको गाउँ हो खासमा चाहिँ। तर भारतको दाबी के रह्यो भने यो जुन अर्को यो सानो नदी मिसिएको छ, काली नदी नामाकरण गरेको छ भारतले, यो नदी चाहिँ महाकाली नदी हो, तिमीहरूको अथवा नेपालको सिमाना चाहिँ यो नदी हो भनेर भारतले दाबी गर्यो र त्यो दाबी गरेर उसले गुन्जी गाउँलाई आफ्नो गाउँ बनायो, कब्जा गर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भारतीय सेनाहरूको यो क्याम्प छ, यहाँनिर उसले आफ्नो चाहिँ सञ्चारको यहाँनिर चाहिँ टावर पनि राखिसकेको छ। खासमा चाहिँ यो नेपालको गाउँ थियो, अहिले भारतको कब्जामा पुगिसकेको छ। लिम्पियाधुरा यो साइडमा पर्छ, लिम्पियाधुरा पनि वास्तवमा नेपालको थियो, लिपुलेक नेपालको थियो, कालापानी नेपालको थियो, नेपालको हो, तथ्य प्रमाणहरूले भन्छ। तर अहिले भारतको कब्जामा छ। नेपाली भूमि जो भारतको अतिक्रमणमा, भारतको कब्जामा परेको गुन्जी गाउँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ छ दोभान, यो काली नदी सानो नदी जुन यताबाट बगेर आएको छ, यो नदीलाई चाहिँ भारतले यही हो तिमीहरूको महाकाली नदी र यही हो सिमाना भनेर भारतले दाबी गर्यो र बलजफ्ती रूपमा नेपाली भूमि यसरी कब्जा गरेर बसिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गर्ने क्रममा अथवा संसदमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको भन्ने जब अभिव्यक्ति दिए पछाडि एउटा ठुलो विवाद सिर्जना भएको छ साथीहरू, दर्शक महानुभावहरू। तर पछि परराष्ट्र मन्त्रालयले स्पष्टीकरण विज्ञप्ति निकालेर स्पष्टीकरण दियो, केही भूमिहरू भारततर्फ परेको, त्यो सीमा नदीलाई सीमा मान्दाखेरि नदीले आफ्नो धार परिवर्तन गर्दाखेरि नेपाली भूमिहरू भारततर्फ परेको अथवा भारतीय भूमिहरू नेपालमा परेको होइन, त्यो कुरा चाहिँ प्रधानमन्त्रीले अभिव्यक्त गर्न खोज्नुभएको, भन्न खोज्नुभएको भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्रालयले गर्यो। तर एउटा यथार्थता चाहिँ के हो भने यो नाभी, गुन्जी, कुटी, कालापानी, लिम्पियाधुरा, लिपुलेक चाहिँ यो नदीको बहाव परिवर्तन भएर अतिक्रमण गरेको भूमि होइन। यो चाहिँ बकाइदा भारतले महाकाली नदीलाई अर्को सानो काली नदीलाई महाकाली नदी बनाएर नेपाली भूमि अतिक्रमण गरेको क्षेत्र हो।
साथीहरू, दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यो भूमि फिर्ता गर्ने विषय पनि एकदमै महत्त्वपूर्ण विषय हो। यो भूमिको बारेमा बोल्नुपर्ने अथवा सरकारले वार्ता गरेर भारतसँग नेपाली भूमि किन यो नेपालको भूमि हो भनेर तथ्य प्रमाणहरू प्रस्तुत गरेर नेपाली भूमि फिर्ताको लागि पहल गर्नुपर्ने। त्यसतर्फ अहिलेसम्म कुनै पनि सरकारले भनौँ अथवा कुनै पनि चाहिँ नेताहरूले पहल गरेको देखिँदैन। अहिलेको पछिल्लो कालमा जब संसदमा प्रश्न उठ्यो कालापानी लिपुलेकको सन्दर्भमा, लिपुलेक पासको सन्दर्भमा, भारतले लिपुलेक पासबाट चीनसँग चाहिँ व्यापार सम्झौता गरेको छ र व्यापार सुरु गर्यो। त्यस पछाडि सांसदहरूले प्रश्न उठाए र बालेन शाहले जवाफ दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको भन्ने अभिव्यक्ति पछाडि एकदमै यो विवाद सिर्जना भएको छ। तर यो भूमि यो नदीको बहाव अथवा धार परिवर्तन भएर भारतले कब्जा गरेको अथवा भारतमा परेको होइन, यो बकैदा नेपाली भूमिलाई भारतले सरकारले नै यो चाहिँ कब्जा गरेको, भारत सरकारबाट नै कब्जा गरेको भूमि हो।
कालो पहाड भन्ने नि यही हो।
कालापहाड यही हो,
यहाँदेखि ऊ पर।
यो कालापहाडकै रेन्ज हो यो।
कालो पानीको रेन्ज यो डाँडामा यहाँदेखि यहाँ कति किलोमिटर छ हाम्रो भने
आम्मा, कालापानी त कहाँ हो कहाँ? हजुर, ल कालापानी त्यत्रो टाढो रहेछ है अझै।
यहाँदेखि ल 7.88 रहेछ भनेपछि अझै 7 किलोमिटर
हजुर, टाढो छ।
कुन डाँडा भन्नुभयो हजुर यो?
टाढा छ। यो लास्ट, यो लास्ट डाँडाको यो देखियो नि, यो यसको नाक हो, त्यसकै परतिरपट्टि हो।
कहाँ हो कहाँ? लास्ट। हजुर,
यो अलिकति हिमाल देखेको फेदमा हो।
परतिर। हजुर, ल कालापानी पुग्न अहिले नसकिने रहेछ।
अहिले सकिँदैन। यहाँदेखि चाहिँ हामी अगाडि बढ्दैनौँ।
हजुर, यहीँसम्म मात्रै हो आजको हाम्रो यात्रा।
7 किलोमिटर।
यो पारी चाहिँ गुन्जी गाउँ, यो चाहिँ गुन्जी गाउँ हो। नाभी योभन्दा उता रहेछ अझै।
यो
ल यही हो गुन्जी गाउँ। गुन्जीदेखि अझै अर्को अगाडिपट्टि चाहिँ नाभी भन्ने गाउँ छ। दर्शक महानुभावहरू, यही हो जसलाई भारतले आफ्नो भूमि भनेर यसरी आर्मी क्याम्पहरू राखेको छ, तर यो नेपालको भूमि हो। उसले भनेको यो महाकाली नदी यो हो, उसले काली नदी भनेर यति सानो यो नदीलाई चाहिँ उसले यो नेपाल र भारतको सिमाना भनेर यो काली नदीलाई मानेको छ, तर यो होइन। खासमा महाकाली नदी भनेको यो सेक्टरबाट आउँछ, यो क्षेत्रबाट लिम्पियाधुरा, कुटी, नाभी हुँदै आउँछ र त्यो नदी चाहिँ आएर यसरी यो काली नदीसँग, यो सानो नदीसँग यहाँ दोभानमा मिसिने हो।
तल दोभान देखाउनु न।
यो हेर्नुहोस् त है, खास महाकाली नदीको यो हेर्दाखेरि पनि थाहा पाइन्छ कि यसरी होइन, महाकाली नदी यो चाहिँ हो क्या खासमा नेपालको सिमाना यो हो। यो नदी महाकाली नदी हो र यो नेपालको नदी सिमाना हुँदाखेरि यो गुन्जी, नाभी, यो भूभाग, यो गाउँ नेपालको हो। तर भारतले अहिले यसरी दाबी गरेर कब्जामा राखेको छ, आफ्नो सेनाहरू तैनात गरेर राखेको छ। ल हेर्नुहोस् त यसरी यहाँ सेन्ट्रीहरू पनि छ, यसरी राखेको छ। दर्शक महानुभावहरू, एकदमै तपाईँहरूलाई एकदमै यो एक्सक्लुसिभ भिडियो प्रस्तुत गरिरहेका छौँ आज। एकदमै हामी यति टाढा छङ्रुबाट हिँडेर आएका छौँ र यो नेपालको भूमि भारतले कब्जा गरेको भूमि हो। दर्शक महानुभावहरू, यो जति यो देखिएको छ यो पाटोहरू सबै नेपालको भूमि थियो विगतमा, तर अहिले भारतले कब्जा गरेर राखेको छ। यो नदीलाई सीमा मानेर, यो सानो नदी छ, यो सानो नदीलाई महाकाली नदी मानेर भारतले कब्जा गरेर राखेको भूमि हो दर्शक महानुभावहरू। तर यो नेपालको भूमि त विगतमा महाकाली नदीको दोभान हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ठुलो नदी महाकाली नदी जो लिम्पियाधुरा कुटी हुँदै बगेर आउँछ, यो हो खासमा महाकाली। तर यतापट्टिको यो सानो नदीलाई चाहिँ उसले काली नदी भनेर भन्छ र यसलाई महाकाली नदी, नेपालको सिमाना यो नदी हो भनेर भारतले अन्तत नाभी, गुन्जी, कुटी, लिम्पियाधुरा, लिपुलेकलाई कब्जा गरेको छ, कालापानीलाई कब्जा गरेको छ।
त्यतिमै जान आउनु कालापानी त पर।
यो भारतले यसरी यो चाहिँ कालापानी जाने बाटो यसरी बनाएको रहेछ। कालापानी जाने बाटो यो गुन्जी हुँदै, गुन्जीभन्दा अब अगाडि चाहिँ नाभी गाउँ आउँछ र अन्तिममा चाहिँ कुटी गाउँ आउँदै रहेछ दर्शक महानुभावहरू।
योभन्दा उता माथि के के छ?
र पछिल्लो समय नेपाल सरकारले जुन चुच्चे नक्सा निकालेको भूमि नै यही भूमि हो क्या, चुच्चे नक्सा निकालेकै होइन, भारतद्वारा अतिक्रमित नेपाली भूमि हो दर्शक महानुभावहरू। 335 वर्ग किलोमिटर पर्दछ यो होइन। कालापानी यो छुट्टै हो, त्यो फेरि कालापानी छुट्टै हो, यो क्षेत्रमा पर्छ यतापट्टि भने 335 वर्ग किलोमिटर भनेको यो क्षेत्रबाट यहीँबाट गुन्जी, गुन्जी पछाडि नाभी, नाभी पछाडि कुटी, पार्वती कुण्ड, त्यस पछाडि लिम्पियाधुरा क्षेत्र पर्दछ। लिम्पियाधुरा त अब निकै माथि हो, जो कालापानी के अरे महाकाली नदीको चाहिँ मुहान क्षेत्र हो लिम्पियाधुरा।
चुच्चे नक्सा भएको। ल, यो पारिपट्टि भारत हो। अहिले हाम्रो यहाँनिर हामीले यहाँ भिडियोहरू खिचिरहेको देखे पछाडि त्यहाँ भारतीय सेनाहरू भनौँ होइन, उनीहरूको पनि चलपल बढी नै सकेको छ। त्यही भएर हामी यहाँ धेरै बेर अब बस्न पनि मिल्दैन। उनीहरूसँग स्नाइपर छ, अब विभिन्न प्रविधिहरू छ होइन। अब यो चाहिँ भारतीय सेनाहरूले कब्जा गरेको, भारत सरकारले कब्जा गरेको यो नेपाली गाउँ गुन्जी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उनीहरूको यहाँ चलपल बढिसकेको छ। हामी यहाँ आएपछि चाहिँ यो गुन्जी गाउँ हो, गुन्जी, त्यस पछाडि नाभी अनि कुटी गाउँ, त्यसपछि लिम्पियाधुरा, यो सबै भारतले कब्जा गरेको ठाउँ हो। दर्शक महानुभावहरू, यति राम्रो गाउँ, यति राम्रो भूमि, यतापट्टि यो सारा सारा भूमिहरू चाहिँ यसरी भारतले कब्जा गरेको छ। यो विषय अब नेपालका नेताहरूले, नेपाल सरकारले भारतसँग कुरा उठाउन सक्ने हो कि होइन त, होइन? अझै पनि के हाम्रो भूमि पनि हामीले पनि भारतको भूमि कब्जा गरेको छौँ भनेर त्यो अभिव्यक्ति दिइराख्ने हो कि साँच्चै नै तथ्य प्रमाणसहितको कुराहरू चाहिँ भारत सरकारसँग गर्ने हो, भारतका वर्तमान प्रधानमन्त्री मोदीसँग गर्ने हो? यो प्रश्न नेपालको तर्फबाट, नेपाली जनताको तर्फबाट नेपालका नेताहरूलाई, नेपाल सरकारलाई, यो यति राम्रो भूमि, यो चाहिँ अहिले नेपालतर्फको भूमि हो दर्शक महानुभावहरू, म तपाईँलाई देखिरहेको छु यो नेपाली भूमि होइन। यता माथि काला पहाड, जुन काला पहाडको रेन्ज, कालापानी क्षेत्र जुन 62 वर्ग किलोमिटर भारतले कब्जा गरेको छ भने यो नाभी, गुन्जी, कुटी, पार्वतीकुण्ड, लिम्पियाधुरा क्षेत्र 335 वर्ग किलोमिटर भारतले कब्जा गरेको छ। यो नेपाली भूमि हो जुन अहिले भारतको कब्जामा छ। यो कहिले फिर्ता हुने, यो प्रश्न नेपाल सरकारलाई, नेपालका नेताहरूलाई, नेपालको प्रधानमन्त्रीलाई। यो मेरो मात्र प्रश्न होइन, यो समग्र नेपाली जनताको प्रश्न हो। नेपाली जनताले प्रश्न गरिरहेको छ नेपालका नेताहरूलाई, नेपाल सरकारलाई दर्शक महानुभावहरू। तर यो छङ्ग्रु र तिङ्करका जनताले के भन्छन् भने फिर्ता ल्याउन सक्ने हो भने कुरा गर, नत्र भने बारम्बार बेला बेलामा यो कुराहरू नउठाइराख, किनभने हामीलाई दुःख छ, हामीलाई झन्झट छ, हामीलाई पीडा छ भनेर उहाँले भन्नुहुन्छ। त्यो पीडा के हो भने भारतको बाटो हुँदै तिङ्कर, छङ्ग्रु तिङ्कर आउनुपर्छ। नेपालको सीमा क्षेत्रबाट महाकाली किनारै किनार नेपालको बाटो छैन। आफ्नै नेपालको भूमि आउनको लागि पनि भारत धारचुला हुँदै खलङ्गाबाट, सदरमुकाम खलङ्गाबाट धारचुला भएर छङ्ग्रु तिङ्कर आउनुपर्छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि जब कालापानी, लिम्पियाधुरा, लिपुलेखको कुरा उठ्छ तब तब यहाँ भारतले कडाइ गर्दो रहेछ पास दिनको लागि अथवा आवतजावत गर्नको लागि। त्यसले गर्दाखेरि यहाँको बासिन्दाहरूको भनाइ के छ भने, माग के छ भने नेपालको भूमि फिर्ता लिन सक्छौ भने फिर्ता लिएरै छोड, होइन भने यसरी बेला बेलामा झस्काउने काम नगर, कोट्याउने काम नगर भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो भनेको यहाँको जनताको पीडा हो, छङ्ग्रु तिङ्करवासीहरूको पीडा हो दर्शक महानुभावहरू। होइन भने नेपालको सीमा भएर अथवा नेपालकै भूमि भएर हामीलाई हाम्रो घर आउने, आफ्नो गाउँ आउने, छङ्ग्रु तिङ्कर आउने बाटो पनि बनाइदिनु पर्यो नि त। तब न उनीहरू अथवा यो गाउँका मानिसहरू, यताका मानिसहरू भारतको सडकमा, भारतको खाद्यान्नमा निर्भर हुनु पर्दैन। नेपालकै बाटो भएर आवतजावत गर्दाखेरि तब उहाँहरूले पनि यो कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, गुन्जी नाभी कुटी हाम्रो भनेर भन्न सक्नुहुन्छ। त्यो बाध्यता रहेछ यो गाउँका मानिसहरूको, यो ठाउँका मानिसहरूको दर्शक महानुभावहरू। अहिले हामी नेपालको भूमिबाट भारतले मिचेको नेपालकै भूमि हेरिरहँदाखेरि अत्यन्तै होइन मर्माहत पनि भएका छौँ। त्यो भूमि नेपालको भूमि हो जहाँ अहिले भारत कब्जा जमाएर बसिरहेको छ। महाकाली नदी ल हेर्नुहोस्, देखिन्छ यहाँनिर महाकाली नदी, ठुलो महाकाली नदी छ जुन लिम्पियाधुराबाट बगेर आउँछ, कुटी हुँदै आउँछ। तर यो ठाउँमा यो गुन्जी गाउँको यो सानो एउटा खोलालाई, नदीलाई होइन, काली नदीको नाम गरेर यही हो सिमाना भनेर भारतले अन्तत गुन्जी, नाभी, कुटीलाई, लिम्पियाधुरालाई, लिपुलेखलाई आफ्नो भूमि बनाएको छ, कब्जा गरेर बसेको छ नेपालको भूमि। दर्शक महानुभावहरू, कति विडम्बनापूर्ण कुरा छ। नेपालको नेताहरूले कहिले पनि यो कुराहरू भारतसँग आम्ने सामने वार्ता गरेर समाधानको प्रयास गरेको, फिर्ता ल्याउन पहल गरेको, तथ्य प्रमाणहरू पेश गरेको हामीले अहिलेसम्म सुनेका छैनौँ। मात्रै राजनीतिक उद्देश्यको लागि, राजनीतिक फन्डा गर्नको लागि कुराहरू उठाइरहन्छन्, तर भारतसँग ती सरकारमा हुँदाखेरि भारतसँग बसेर कुरा गर्न सकिरहेका छैनौँ। त्यसो किन भइरहेको छ? यो प्रश्न छ नेपाली जनताको तर्फबाट नेपालका नेताहरूलाई दर्शक महानुभावहरू।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ गुन्जी गाउँ यति सुन्दर रहेछ। गुन्जी गाउँ यो सबै आर्मी क्याम्प छ, इन्डियन आर्मी क्याम्प। यो गुन्जी गाउँ सब आर्मीको भवनहरू, आर्मी ब्यारेक हामीले देखिरहेका छौँ। यो रोड चाहिँ कालापानी जाने रोड बनाएको रहेछ भारतले नै। यो चाहिँ भारतले कालापानी जान बनाएको रोड हो, जुन नेपाली भूमि हो। ल साथीहरू, हामी अहिले गुन्जी गाउँको ठ्याक्कै वारिपट्टि कौवा भन्ज्याङमा छौँ। अहिले खाजा खाँदैछौँ। हामी चाहिँ सीमा क्षेत्र भनौँ, अहिले भारतले मानेको सीमा क्षेत्रमा छौँ। अन्डा अनि मकै, भुटेको मकै अनि के अरे सक्खर गुड ल्याएका छौँ। अनि यो चाइनिज चक्लेट छ, मिल्क चक्लेट छ, यहाँ रेड बुल, भुटेको मकै। यो भुटेको मकै चाहिँ दुमलिङबाट ल्याएको है त। अब करिब करिब 1 बज्यो होला, होइन 2 पो बज्न आँट्यो त।
हाम्रो हाइट चाहिँ फेरि 3200.71,
2500 कति?
3200
3200.71।
ए 3200.71 हाइटमा रहेछौँ हामी। आम्मामामा।
1.25 भयो।
हामी 8 किलोमिटर हिँडेको छ आज बेलुकाको नाइट हलबाट।
हामी 8 किलोमिटर हिँडेर आएको छौँ, यति टाढा। अब यहाँबाट त फेरि 7 किलोमिटर उता कालापानी, त्यही भएर हामी कालापानी क्षेत्रमा चाहिँ नजाने निर्णय गरौँ, यहीँबाट फर्किनु पर्ने छ है त। ल साथीहरू, दर्शक महानुभावहरू, अब चाहिँ हामी यो कौवा भन्ज्याङ जुन गुन्जीवारी नेपालको ठाउँबाट गुन्जीलाई कैद गरेर, गुन्जीलाई दृश्यावलोकन गरेर हामी फर्कँदैछौँ है त। यो अघि बिहान हामी यो ठाउँबाट हेर्नु त, यहाँबाट हामी झरेकै योबाट, अनि त्यसमा चाहिँ यो मुढा हुँदै यहाँबाट झऱ्यौँ, यो मुढो हुँदै हामी यता तल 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 झरेर चढेको।
ए हो, बुझ्यो बुझ्यो बुझ्यो, यहाँबाट हो
हेर्नु त बाबा, अहिले हेर्दा कस्तो लाग्यो?
बाबा। हेर त गएको थिएँ, हत्तेरी त्यो रात लाग्दो कसरी झऱ्यो त त्यहाँ?
अनि कसरी झऱ्यो होला यार आम्मा। ल यो सबै विष्णु सरको then है हामीलाई, उहाँ नभएको भए हामी हेर्नु त यस्तो ठाउँबाट।
पुरै अझै माथि माथि गएको भए त नआइने रहेछ नि।
एट हामी तपाईँ र म मात्रै आएको भए बिजोक हुन्थ्यो।
यो माथिको सानो ढिसको ढुङ्गो त्यो हामी टुटुक्क बसेर
हजुर
हो, बुझ्यो बुझ्यो, अहिले बुझ्यो।
बसेको हो, यहाँबाट हो झरेको हामी। अनि
मृग जतिको भइएछ आज।
मृगै भयो होइन त, मृग नाउर के के भन्छ त्यही भइएछ। ल हजुर।
4 खुट्टे 2 खुट्टे मृग। हजुर,
अहिले चाहिँ यस्तो गरेर हो यो
ओहो ल कस्तो राम्रो यो ढिस्को, तर माटो मात्रै अरे, चट्टान अथवा ढुङ्गा होइन अरे यो चाहिँ। ल हेर्नुहोस् यस्तो दामी देखिएको छ यो।
यो माटो
यो माटो लिपेको जस्तो मात्रै देखिँदैछ, माटै अरे यो खासमा। अहिले हामी फर्किँदाखेरि चाहिँ पानी पर्यो होइन, अनि यो अपिनम्पा हिमाल क्षेत्रमा चाहिँ हिमपात भयो र अहिले कुहिरोले पनि यसरी ढाकिरहेको छ। ल हेर्नुहोस् त, बिहानभन्दा निकै धेरै हिउँहरूले ढाकेको छ यो अपिनप्पा हिमाल क्षेत्रलाई।
शङ्खधारा हो यो
ल यहाँ हाम्रो विष्णु सरले चाहिँ शङ्खे धारा खाइराख्नु भएको छ। यो चाहिँ के जडीबुटी हो सर?
शङ्खधारा
यो जडीबुटी
जडीबुटी
के खानुभयो सर? यो
शङ्खे धारा। ओहो यो कस्तो
के खानु हजुर?
शङ्खधारा
अमिलो हुँदो रहेछ है यो।
ओहो,
यसले के हुन्छ सर?
यो हुने चाहिँ बच्चाहरूको चाहिँ बोली नफुटेको बच्चाहरूको यो चुक खुवायो भने बोली फुट्छ।
हजुर ए
यो धेरै महँगो चुक हो।
महँगो चिज शङ्खे धारा।
गोली नफुटेको
ल बोली फुटेको छैन बच्चाहरू भने यो खुवायो भने बोली फुट्छ भन्ने विश्वास छ र फुट्छ पनि होला होइन सर?
बच्चाहरूको शङ्खेधारा चुक भन्नेलाई फुटेको छ अरे स्थानीय जनताहरूले पनि भन्छन्
स्थानीयले भन्नुभएको बोली पनि फुटेको छ अरे। ल
के नाम भन्नुभयो यो सर यसको?
शङ्खेधारा।
शङ्खे धारा फल
यो फलफुलमै पर्छ होला होइन है?
यो चाहिँ जडीबुटी,
जडीबुटीमा शङ्खे धारा कस्तो हुँदो रहेछ?
जडीबुटीमै पर्यो।
अरे हो
यो युट्युबमा पनि हेर्न मिल्छ।
हजुर हो।
अमिलो न अमिलो छ होइन सर? पुरै अमिलो छ सर, लिनुहोस् त।
बाँकी फुट्छ तपाईँको होइन, डबल बाँकी क्या।
बोलीहरू क्लियर आउँछ है। के भयो
हजुर। ल सङ्ख्या धारा भनेको यही हो है त। बोली नफुटेको बच्चाहरूको बोली फुट्छ अरे यो फल खाँदाखेरि।
कुन
यहाँ हो यो हो
चलिरहेको छ यार। हो नि, यता भिरमा पनि छ, यता पनि हेर्नु त।
हो, त्यही त देखेँ नाउरै हो यो।
हो, यता भिरमा पनि छ यार। हो, यता पनि बसिरहेको छ, हेर्नु नि वल्लो भिरमा।
ल यसरी चाहिँ यो स्याउको खेती पनि रहेछ, स्याउ रोप्नु भएको रहेछ स्थानीयहरूले यहाँनिर। ल दर्शक महानुभावहरू, यो देखेको मैदान चाहिँ चिफल च्याग्दी भन्दो रहेछ। पहिले पहिले चाहिँ भारतका मानिसहरू आएर त्यहाँनिर अब खेतीबारीहरू गर्ने लगायतको कामहरू हुन्थ्यो अरे, अहिले चाहिँ आउन छोडेछन्। हामी निकै माथि छौँ र यो चाहिँ छङ्रुको गेट हो, तपाईँलाई म देखाउने छु। तपाईँले भिडियोमा पनि देखिसक्नु भएको छ यो छङ्रुमा प्रवेश गर्दाको स्वागत गेट र वेद व्यासको मन्दिर चाहिँ यहाँ रहेछ। यहाँ एउटा ठुलो शिला छ अरे यो मन्दिरमा। ल साथीहरू, अहिले हामी चाहिँ अब छङ्रो गाउँ आइपुग्यौँ। यो जुन नेपाल टेलिकमको टावर देखिराख्नु भएको छ र यो यतापट्टिको भवन चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 1 पर्छ।
वडा कार्यालय सर, दुईवटा नदीको बिचमा।
यो वडा कार्यालय रहेछ वडा नम्बर 1 को। दुईटा नदीको बिचमा, महाकाली र गागा नदीको बिचमा रहेछ यो। यो हो वेद व्यासको मन्दिर, व्यासको मन्दिर,
भगवान् एकदमै यस्तो ठाउँमा, शुद्ध ठाउँमा होइन बसेको हुन्छ,
महर्षि, हजुर महर्षि व्यासको मन्दिर रहेछ। यो वल्लोपट्टि चाहिँ छङ्रुको स्वागत गेट छ।
शुद्ध ठाउँ।
ल है त साथीहरू, अत्यन्तै सुन्दर यार। महाकाली नदी र गागा नदी, यो तिङ्कर नाम्पा नदी मिसेर आएको गागा नदी हो पल्लोपट्टिको यो। र अन्तमा यता आएर चाहिँ यहाँ महाकालीमा यसरी दोभान हुँदो रहेछ, मिसिँदो रहेछ। सीतापुल यहाँबाट देखिराख्नु भएको छ तपाईँहरूले यो उचाइबाट। एउटै फ्रेममा छङ्रुको स्वागत गेट, महर्षि वेदव्यासको मन्दिर र सीतापुल, नेपाल भारतको सीमा महाकाली नदीमाथिको सीतापुल पनि एउटै फ्रेममा तपाईँले देखिराख्नु भएको छ। भारतको लिपुलेख कालापानी जाने बाटो, पक्की बाटो पनि तपाईँहरूले देखिराख्नु भएको छ। ल हेर्नुहोस्, यो मुसा, कत्रो मुसा,
उही छ त,
मुसा कि खरायो?
उ तल पुछारै छैन हेर्नु।
अरे हो त, यहाँ पनि मुसा, ओहो कत्रो मुसा।
हजुर नमस्कार, कहाँ हुनु? यहाँ दुईजना साथीहरू आउँदैन चाहिँ यसो घुम्न आएको,
ल हेर्नुहोस् न मुसा, कस्तो खतरा मुसा यार, कत्रो कत्रो मुसा हो यो त।
पत्रकार साथीहरू हो।
ल साथीहरू, यो मुसा हेर्नुहोस्, यहाँ हिमाली क्षेत्रको मुसा पनि हामीले देख्यौँ है त।
धरानको यसो घुमाउनु ल्याएको हजुरको पसलतिर। तल गागामा बसेका छन्। अनि
ल
हामी त बुझ्ने
यो त ल
लामो
आइफोनमा त बबालै खिच्छ।
हामी यही क्षेत्रबाट अहिले हिँड्दै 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 आएको है त।
पल्लो बोकेको हो। तर आज
कहाँ हो कहाँ हो यो कौवा भन्ज्याङ नाभिडाङ कुन चाहिँ हो?
यो ठ्याक्कै नाभिढाङ, तपाईँको नाभिढाङ हल्का अगाडि पर्छ, त्यो गुन्जी हो अगाडिको।
ए गुन्जी,
यो सिटी भइहाल्यो। यो हाम्रो नेपालकै हो, अब इन्डियनहरूले कब्जा हानेको
इन्डियाले कब्जा हान्यो होइन त?
त्यो
तपाईँहरूलाई रिस उठ्दैन इन्डियाले कब्जा हानेको है?
लास्ट रिस उठ्छ नि के भन्ने, बब्बालै पारी गाडी चाहिँ यहाँ छैन।
रिस उठ्छ
अब
है? अब के भन्नुहुन्छ त यसरी अब नेपालको भूमि इन्डियाले लगिरहेको रहेछ,
के भन्ने, अब सरकार राम्रो भयो भने फिर्ता माग्ने, त्यही हो। अर्का देशमा त्यही हो।
फिर्ता माग्न सक्ला र?
मोबाइल चार्ज लगाउनु
बालेन सरकार के गर्छ अब?
इन्डियाले देला र? त्यहाँ हेर्दा त सेनैहरू सबै बस्या रहेछ।
सेना सब आर्मी छ, यो उतापट्टिको त्यो आर्मीहरू हो, एसएससीवाला।
हजुर,
त्यहाँ गुन्जीमा पुरै तिनीहरू आर्मीहरू छ, नामीढाङहरू त्यहाँ आर्मी छ।
हो,
अब नेपाल आर्मी छैन, ए उहाँ बन्न लाग्छ पारी, त्यति मात्रै हो।
हो।
कहाँ हो तपाईँ?
जानलाई पास बनाउँछन्, सीमावाला पास, अनि यताउता जाने, त्यहाँबाट यता आउने, उता जाने हुन्छ।
त्यतातिर जान पाउनुहुन्छ कि न तपाईँहरू? हजुर,
यहाँ सीतापुलमा चेक हुन्छ तल, त्यही भएर पास त हाम्रो नेपाल प्रशासन कार्यालय दार्चुलाबाट बनाएर ल्याएर आउनुपर्छ।
चेक हुन्छ होइन? पास दिन्छ तपाईँहरूलाई?
हामीले पनि प्रयास गरेको त्यता जान त दिँदैन भनेर त रासन कार्ड भयो भने मात्रै दिन्छ भने।
पास बन्छ, यो ब्यासको वडा अध्यक्ष हुन्छ नि, उहाँहरूको सिफारिस चाहिन्छ, 300 रुपियाँ लाग्छ सिफारिसको।
हजुर। हजुर।
अनि त्यो हामी यहाँ काम गर्न आउने भनेर उनीहरूले दिन्छन्। यहाँ
ए काम गर्न आउनेलाई चाहिँ?
सीतापुलसम्मको हो पास, तर यहाँ माथिसम्म जान दिन्छ।
ओके।
नेपालीहरू टन्नै हो, पारि दिवालहरू लगाइरहेछन्, अगाडि लेबरहरू हुन्छन्,
ए यो लेबर काम गरिरहेछन् यहाँ।
यो सबै हुन्छन् त्यहाँहरू, पुरै नेपालीहरू हुन्छन्।
ओके, पुरै नेपालीहरू काम गर्नेहरू है।
माथि कालापानीसम्म नेपालीहरू छन्, काम गर्ने पारि इन्डियाको काम गर्नेहरू।
अब कालापानी क्षेत्रहरू पनि त अब पहिले नेपालकै थियो।
नेपालको थियो
पुर्खाहरूको त नेपालमै हो।
हजुर।
कालापानी, अहिले जान पाउँदैन सर, त्यहाँ त अब सकिन्न होइन। यो गुन्जी बजारसम्म पास सास बनाएर अनि आइन्छ।
यता नेपालकै बाटो गएर पनि जान पाइँदैन रहेछ है, निकै कडा गर्दा कौवा भन्ज्याङ हुँदै।
कता कौवा नेपालको बाटो त्यो त थाहा भएन सर। अब कौवा भन्ज्याङ कौवा त यहीँ हो र यताबाट यो गाउँको मान्छेले सामान ल्याउने उ गर्ने गर्छन् है।
हजुर।
त्यसै इरिट हुने।
ए कहाँ हो तपाईँहरूको घर?
मेरो घर बजारमा सर।
बझाङ।
हजुरको?
ए तपाईँ हुम्ला।
मेरो चाहिँ हुम्ला। हजुर,
हजुर
अनि यहाँ कसरी आइपुग्नु भयो त?
यहाँ कामको सिलसिलामा
हजुर।
कहिलेदेखि हुनुहुन्छ यता?
म त अब पर्सिदेखि।
लगभग साथीहरू त भयो 2-3 वर्ष, हाम्रो 1 महिना हुन लाग्छ।
हजुर, एक महिना भयो।
हजुर त्यही।
बझाङ हुम्ला।
बझाङ र हुम्लाका साथीहरू यहाँनिर काम गर्न आउनु भएको रहेछ।
हजुर।
कति उतादेखि?
म त एक दिनमै हो सर।
एक दिनमै।
हजुर।
एक दिन है।
आउने हो नि तपाईँ, आउनु खतरा
ओके ल,
अनि हजुरको घर सर?
बनाउनुहुन्छ उहाँले चाहिँ।
हामी त धरानबाट हो।
ए हे धरान पूर्व।
धरान हो, हाम्रो हर्क साम्पाङजीको गाउँबाट,
हजुर
सहरबाट।
हजुर
सहरबाट।
ओके ल, खुसी लाग्यो है।
धरान। हजुर।
अब यहाँ अलिक
ए ल, यहाँ हाम्रो युवाहरूको, तपाईँको नाम?
जिन्जी।
मेरो नाम करणबहादुर बम, मेरो नौगाड गाउँपालिका वार्ड नम्बर 1 नागु जात्राबाट हो।
घर कहाँ तपाईँको? ए नागु। अनि यता के सिलसिलामा आउनु भएको थियो?
म यहाँ कामको सिलसिलामा यता मिस्त्री काम,
मिस्त्री
हजुर।
अब यो वडाको काठ कार्पेन्टरको काम गरिरहेको छु।
यो वडाको काठ लगेको फर्निचर।
ए कस्तो लाग्यो त यो ठाउँ?
राम्रो छ। अब राज्यबाट पनि एकदम पछाडिको ठाउँ हो होइन।
ओहो
यहाँको जनताहरूले अब अहिले इन्डियाको बोर्डर हुँदाखेरि अलिकति सबै चिज सुविधा पाएको छ।
हजुर
अब हाम्रो नेपालको त अब धेरै पछाडिको ठाउँ छ।
ओहो
अब प्राकृतिक सुन्दरताले हेर्ने हो भने स्वर्ग नै भन्नुपर्छ हजुरको होइन।
राम्रै छ सर। हजुर।
एकदम राम्रो छ। अपिमाल बेस क्याम्प नजिकै अपिनम्पा, हाम्रो त्रिदेशीय नाका, कालापानी, लिपुलेख, लिम्पियाधुरा र चाइना बोर्डरसम्म पनि नजिकै पुग्न सकिन्छ।
ओहो हो
एकदम राम्रो छ सर। तर अब राज्यको चाहिँ होइन, अब अहिलेको नयाँ सरकारहरूले यतातिर सडकको व्यवस्थापन यहाँको जनताको लागि होइन, एउटा रोड, स्वास्थ्य सेवा सुविधा सबै गऱ्यो भने एकदम राम्रो छ यतातिर।
हजुर।
मेरो विचारमा त्यही छ।
राज्यबाट चाहिँ उपेक्षित ठाउँ रहेछ होइन?
हजुर, यो एकदम त्यही हो। अब यता पनि छिमेकी हाम्रो विवाद पनि भइरहेछ, कालापानी, लिपुलेख, लिम्पियाधुरा।
हजुर माथि कालापानी लिपुलेख त्यही हो।
म पनि एउटा ग्रेटर नेपालको अब भन्न त नभन्ने हो, अब बाटो त्यही युज गर्नुपर्छ, भोलि समस्या पनि पर्न सक्छ यताको जनतालाई। त्यसो हुँदाखेरि अब आउने जाने बाटोहरू यही गर्नु पर्ने हुँदाखेरि हामीलाई अलिक गाह्रो हुन्छ सर। त्यस भएर हामीले केही
हाम्रै भूमि
पास बनाएर
शब्द बोल्न पनि नसकिने के, सिमानाको लागि पनि केही आवाज उठाउन पनि हामी नसक्ने भएका छौँ।
नसकिने स्थिति है।
अब दार्चुला गएर
अब हाम्रो यता रोड सडक मार्ग गरिदियो भने यहाँको जनताले पनि आवाज उठाउँथ्यो। अहिले यहाँको जनताले नै सीमाको रक्षा पनि गरिरहेको छ भन्ने कुरा मलाई लागेको छ सर।
ओहो हो, पक्कै पनि होइन, हाम्रो भूमि नौघाट हो।
हामी पनि चुनाव बहिष्कार गरेको ठाउँ नौगाड गाउँपालिका वार्ड नम्बर 1, हामीले भर्खर नै चुनाव बहिष्कार गरेको।
हो।
हाम्रा त्यता श्रमदान, हजुर श्रमदानबाट पनि त्यहाँ पुल बनाउने भन्ने थियो, त्यहाँबाट दुम्लिङमा बन्यो, धेरै राम्रो लाग्यो। जहाँको जनतालाई पनि सेवा सुविधा हुनु पऱ्यो भन्ने मेरो मान्यता हो सर होइन।
हजुर।
अब त्यस्तै चाहिँ कामको सिलसिलामा पुगिन्छ सर कुन ठाउँ, हजुर पनि त्यस्तै आउनु
ओके। एउटा
इन्डियाको बाटो
भएको छ।
तपाईँले कस्तो निकै गम्भीर कुरा, संवेदनशील विषय पनि हो होइन। जस्तो अब हाम्रो भूमिमा भारतको कब्जा छ तर बोल्न सक्ने स्थिति छैन, किनभने हो बाटो उतैको छ।
सकेको छैन सर। अब रासन उतैको छ, अब स्वास्थ्य शिक्षा उतै छ, बजार जानु केही बिमारी पऱ्यो भने उतैबाट जानुपर्ने अवस्था भइरहेछ। म पनि बोल्छु, म पनि एउटा राष्ट्र प्रेमी हो, राष्ट्र स्वाभिमान भएको मान्छे हो, तर मैले पनि भोलि केही समस्या पऱ्यो त्यही बाटो जानु पर्दाखेरि अहिले बोल्नलाई चाहिँ ढकपकाउँछु सर।
हजुर। हो हो।
न त राष्ट्र त राष्ट्रियताको लागि म ओतप्रोत भएको मान्छे हो। म धेरै अभियान पुगाएर पनि एक्लै पनि आएको हो, तर यिन शब्दहरू निकाल्नलाई अलिक गाह्रो हुन्छ, भोलि चेक हुन्छ। अहिले सामाजिक सञ्जालहरूमा धेरै एडभर्टाइजिङ हुन्छ, त्यसैले नेपाल सरकारले अब होइन हेलिकप्टरमा आउँछन्, हेर्छन् माथिबाट कस्तो छ के छ, एकछिन पैदल आयो भने कति रमाइलो हुन्थ्यो भन्ने त्यो छ।
हो हो।
अरू चाहिँ प्राकृतिकले भन्दाखेरि अब राम्रै छ, हाम्रो देश हो सबैको, अब 3 करोड नेपाली जनताहरूको अब एउटा आवाज पनि छ नि सर।
हो। तपाईँको हो,
काठमाडौँलाई त्यो त्यहीँ लेखेको थियो, हजुरले देख्नु भएको किन दुख्दैन होइन।
कालापानी किन दुख्दैन?
अब यहाँको जनतालाई मात्र थाहा छ सर पीडा समस्या है।
हो।
अब काठमाडौँमा त कालापानी हो, एउटा स्वाभिमान राष्ट्रको लागि उठाउनुपर्छ स्वाभाविक हो, तर यहाँको जनताको लागि पनि होइन सेवा सुविधा। हामी पनि मार्गमा छौँ,
यहाँ उठ्छ सर, यहाँ हुँदैन।
हो।
कामको सिलसिलामा आएका छौँ।
त्यही सर, अब बाँकी कुरा
सीमाको कुरा, विवादको कुरा अथवा हाम्रो भूमि अतिक्रमणको कुरा तब यहाँको जनताले उठाउलान् जब नेपालको बाटो सेवा सुविधाहरू यहाँ आइपुग्छन्, होइन?
हजुर सर, सेवा सुविधा आयो भने हजुर हजुर, अब यहाँको जनताले नै रक्षा गरिरहेको छ भनौँ होइन।
त्यही हो नि तपाईँको कुराको सारांश चाहिँ, होइन? तब स्वाभिमानको हो अहिलेसम्म पनि।
झन् हामीलाई त्यो बोर्डरसम्म जाने हो भने हाम्रै सिमानासम्म हामी जान पाइरहेका छैनौँ, किनभने उताबाट क्यामेरा लगाएको छ, अब लेजर क्यामेराहरू छन्, थर्मल क्यामेराहरू छन्।
हो ओहो
हामीले आफ्नो कालापानी, अब त्यो नक्कली कालापानी भनौँ है सर, अब यही बोल्न शब्दहरू पनि अलि हामी बोर्डरको हुनाले हामीलाई पनि पिन्चो हुन्छ, दुःख पर्छ, त्यही भएर यी शब्दहरूलाई करेक्सन गरिदिनु होला होइन।
हजुर
न त हामी अब राष्ट्रको लागि हामी सबै छौँ, ओतप्रोत भएका छौँ, हजुर पनि छ, हामी पनि छौँ, बोर्डरमा बसेका छौँ।
हो
अब हजुरले यो दुर्गम दार्चुला जिल्ला अब हजुरलाई थाहै नै छ, कालापानी, छाङ्गुर, तिङ्कर भन्ने त हजुरलाई पनि थाहा नै होला। अब प्राकृतिक स्रोत सम्पदाले एउटा राज्यको पहुँच नपुग्दाखेरि हामीलाई दुःख लागिरहेछ
लिपुलेख
पक्कै पनि दुःख
त्यति हो।
लिपुलेख भन्नु होइन,
लागिरहेछ एकदम। हामी पनि एकदमै दुःखी छौँ यो विषयमा।
हजुर दुःखी छ हजुर।
आज हामी त्यहाँ कौवा भन्ज्याङसम्म गयौँ, पारी हेऱ्यौँ गुन्जीमा, होइन?
हजुर
गुन्जीलाई हेऱ्यौँ। अब सानो काली नदीलाई महाकाली बनाएर रहेछ, महाकाली चाहिँ उताबाट बगेर गएको छ, होइन?
हो, 1816को सुगौली अनुसार लिम्पियाधुराबाट आउने जो हामीले ब्रिटेनसँग गरेका सुगौली सन्धिहरू थिए, त्यो चाहिँ अब अस्ति अब 54 वर्षदेखि हामीले नै बसोबास गरेको, त्यसपछि चलन भोग गर्दै आएको भन्छ होइन भारतले।
हो
हामी त त्यस्ता दस्तावेजहरू पनि पढाएको छैन सर, अब समाचारमा पढेका दस्तावेजहरू। तर अब आवाज त उठाउँथ्यो सर, अब गर्ने के,
सुनेको
हो त्यही छ।
बाटो त्यही छ, रासन त्यही छ, खानेपानी स्वास्थ्य सुविधा त्यही छ, अप्ठ्यारो हुने हुँदाखेरि
हो भारतमा परनिर्भर भएर स्वाभिमानको कुरा, राष्ट्रियताको कुरा गर्न अप्ठ्यारो छ,
अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
अप्ठ्यारो छ। हुन्छ
त्यही हो सर।
यदि राष्ट्रले हेर्ने हो भने, यदि राज्यले हेर्ने हो भने हामी यहाँ लड्नलाई पनि तयार छौँ, तर यो कुरा चाहिँ करप्सन गरिदिनु होला सर होइन।
तयार छन् सर युवाहरू
अब हामीले बाटो यही हिँड्नुपर्छ, भोलि एडभर्टाइजिङ छ, भोलि हामीलाई गाह्रो हुन्छ।
हुन्छ
अब काठमाडौँको मान्छे त यता आउँछ, हेर्छ जान्छ, प्राकृतिक राम्रै छ भन्छ।
सही हो।
अब समस्या हामी हेर्नुहोस्, कोही टाढा बझाङबाट आउनु भएको छ, हुम्ला जुम्लाबाट आउनु भएको छ, सबै हामी यो काम गरिरहेछौँ सर, ज्यामी मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहेछौँ,
काम खेल्ने हो।
अप्ठ्यारो नपरोस्, सही कुरा।
अप्ठ्यारो नपरोस् त्यही भनेर हजुरको यो कुराहरू राख्नु भएको छ।
हस्
तर बाटो चाहिँ हेरिदिनु होला राज्यलाई।
हस् हस्
यो हाम्रो सरकार आएका के भन्छन् रवि लामिछानेज्यू, बालेन सरकार प्रधानमन्त्रीज्यू, अब अहिलेको बजेट पनि कति हालेको छ हामीले सुन्न पाएको पनि छैन होइन।
बालेन शाह।
तर चाँडोभन्दा चाँडो पुग्यो भने यहाँको जनताले सेवा सुविधा पाउँछ भन्ने हामीले आशा गरेका छौँ सर। त्यति नै हो, धन्यवाद सर।
हस्, धन्यवाद तपाईँलाई है त।
यतैमा हामी काम गरिरहेको छौँ।
ल हामी छङ्ग्रु गाउँ आइपुग्यौँ है त साथीहरू अहिले। ल यसरी यो भित्तातिर भिरतिर मन्दिरहरू, थुप्रै मन्दिरहरू रहेछ, एकदमै पवित्र मन्दिरहरू छन्।
डाँडादेखि।
ल छङ्ग्रु गाउँको हामी पवित्र छङ्ग्रु, त्यसै पनि वेदव्यास महर्षि व्यासको पवित्र तपोभूमि भएको हुनाले हामी पवित्र तपोभूमिमा आएका छौँ। त्यसै पनि अत्यन्तै पावन भूमि, त्यसमाथि यहाँ मन्दिरै मन्दिर रहेछ। यसरी माथि माथि भिरहरूतर्फ यसतर्फ हामी अहिले जाँदैछौँ। फाइनल्ली साथीहरू हामी छङ्ग्रु गाउँको भ्यू पोइन्टमा आइपुगेका छौँ र यो तपाईँले देखिराख्नु भएको छ छङ्ग्रु गाउँ, दार्चुलाको व्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रु। अत्यन्तै सुन्दर गाउँको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो नेपाल टेलिकमको टावर, गागा गाउँ योभन्दा अझ तल पर्छ र यो चाहिँ निकै फाटिलो रहेछ, यो मैदान जस्तै टार भनौँ होइन। अत्यन्तै सुन्दर छाङ्ग्रु गाउँ। अहिले पानी परिरहेको हुनाले हामीले माथि अपि नम्पा हिमाल सहितको दृश्य तपाईँलाई देखाउन सकेनौँ, तथापि छाङ्ग्रु गाउँ अत्यन्तै सुन्दर गाउँ।
सबै यहाँदेखि।
र यहाँबाट तल हामी देख्न सक्छौँ छाङ्ग्रु गाउँको यो स्वागतद्वार, त्यसै गरी महर्षि वेदव्यासको मन्दिर र सीतापुल, जो भारत र नेपालको सिमाना महाकाली नदीमाथिको सीतापुल। र हामी छङ्ग्रु तिङ्कर आउँदाखेरि यही सीतापुलसम्मको मात्रै भारतको बाटो हुँदै आउने अनुमति पत्र अथवा पास पाइन्छ, योभन्दा मासतिर जान पाइँदैन। यही पिलरमा अथवा यही ठाउँमा उत्रिएर, यही पोइन्टमा उत्रिएर त्यस पछाडि एसएसबीको चेक पोइन्ट छ त्यहाँ, त्यहाँबाट हामी यो सीतापुल तरेर वारी आउनुपर्छ। नेपाली भूमि टेक्नको लागि पनि बाध्यता छ, भारतको भूमि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता तिङ्कर र छङ्ग्रु गाउँका नेपाली नागरिकहरूको बाध्यता छ, किनभने नेपालको बाटो अहिलेसम्म खुलिसकेको छैन। खलङ्गा तिङ्कर सडक खण्ड दुम्लिङसँग भर्खरै मात्र बाटो आइपुगेको तपाईँहरूलाई जगजाहेरै छ। दुम्लिङबाट यता छङ्ग्रुतर्फको बाटो अझै पनि ट्र्याक पूर्ण रूपमा खुलिसकेको अवस्था छैन। दर्शक महानुभावहरू, प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छङ्ग्रु गाउँ, त्यसै गरी धार्मिक महत्त्व बोकेको गाउँ, महर्षि वेदव्यासले तपस्या गर्नुभएको पावन भूमि र यही गाउँमा तपस्या गरेर उहाँले वेदहरूको रचना गर्नुभएको त्यस्तो पवित्र पावन भूमिबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अत्यन्तै सुन्दर सौन्दर्य नम्पा हिमाल छङ्ग्रु गाउँबाट।